स्थानीय तहको निर्वाचनको तयारीमा जुटे राजनीतिक दलहरू, क्लिन स्वीप गर्ने मुडमा रास्वपा। नेपाली राजनीतिको क्यालेन्डरमा 2084 वैशाख अझै टाढा देखिए पनि दलहरूको निर्वाचनको रणमैदान तातिसकेको छ। आगामी स्थानीय तह र त्यस लगत्तै हुने प्रदेश निर्वाचन केवल एउटा नियमित प्रक्रिया मात्र होइन, यो नेपालका पुराना स्थापित दलहरूको अस्तित्व रक्षा र नयाँ शक्तिहरूको उदयको परीक्षण हुने निर्णायक मोड साबित हुने देखिएको छ। मुलुकको राजनीति अहिले दुई कित्तामा विभाजित भएको छ। एउटा पक्ष आफ्नो विरासत बचाउन चाहन्छ भने अर्को पक्ष 2084मा क्लिन स्वीप गर्ने महत्वाकांक्षाका साथ मैदानमा उत्रिँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका लागि आगामी स्थानीय निर्वाचन एउटा नयाँ अवसर बन्न सक्छ। पहिलो पटक स्थानीय तहको निर्वाचनमा जान लागेको रास्वपाले कस्तो नतिजा ल्याउला, सबैको चासो यतैतिर केन्द्रित भएको छ। अहिले रास्वपाले 10 वैशाखमा सहमहामन्त्री विपिन कुमार आचार्यको नेतृत्वमा क्यान्डिडेट छनौट क्लब गठन गर्नुले यो पार्टी अब गल्ली गल्लीमा उम्मेद्वार खोज्न सुरु गरिसकेको सङ्केत गर्छ। प्रवक्ता मनिष झाका अनुसार यसपटक रास्वपा अरू दलबाट टिके उम्मेद्वार भित्र्याउने पक्षमा छैन। आफ्नै सदस्यहरूलाई प्रशिक्षित गर्ने र 753वटै पालिकामा 40 वर्ष मुनिका युवालाई प्राथमिकता दिने रास्वपाको नीतिले पुराना दलहरूको युथ भोट बैङ्कमा ठूलो धक्का लाग्ने निश्चित छ। असारमा हुने राष्ट्रिय महाधिवेशनपछि रास्वपाले देशव्यापी रूपमा इलेक्सन मोडमा जाने तयारी गरिसकेको छ। रास्वपाका लागि सबैभन्दा ठूलो चुनौती भनेकै स्थानीय सङ्गठनको अभाव हो। राष्ट्रिय सभामा प्रतिनिधित्व नहुनुको मुख्य कारण स्थानीय जनप्रतिनिधि नहुनु नै हो। त्यसैले 2084मा रास्वपाले स्थानीय तहमा बलियो पक्कड बनाउन सके मात्र उसको संसदीय राजनीति दीर्घकालीन हुनेछ। 2079को स्थानीय निर्वाचनमा 329 पालिका जितेर पहिलो शक्ति बनेको नेपाली काङ्ग्रेस यसपटक रक्षात्मक र आक्रामक दुवै रणनीतिमा देखिएको छ। काङ्ग्रेसका लागि सबैभन्दा ठूलो नीतिगत परिवर्तन भनेको गठबन्धनको अन्त्य हो। महासमिति र विशेष महाधिवेशनबाट अब आउने चुनावमा कसैसँग चुनावी तालमेल नगर्ने नीति पारित गरेर काङ्ग्रेसले आफ्ना कार्यकर्तामा उत्साह भर्ने कोसिस गरेको छ। पार्टी सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माको नेतृत्वमा काङ्ग्रेसले बदलिएको काङ्ग्रेस बदलिदो मुलुकको नारा अघि सारेको छ। 64% युवा उम्मेद्वार उठाउने तयारी गरेको काङ्ग्रेसले यसपटक टिकट वितरणमा ग्रासरुटको भावना बुझ्ने प्रयास गर्ने दावी गरेको छ। उपसभापति विश्वप्रकाश शर्माको नेतृत्वमा भइरहेको प्रशिक्षण र गगन थापाको संवाद यात्राले काङ्ग्रेसलाई परम्परागत गुटबन्दीबाट निकालेर जनमुखी एजेन्डामा ल्याउन खोजेको देखिन्छ। यद्यपि काङ्ग्रेसभित्रको आन्तरिक कलह भने अझै शान्त भएको छैन, तर 329को विरासत जोगाउनु काङ्ग्रेसका लागि फलामको चिउरा चपाउनु सरह हुनेछ, विशेष गरी सहरी क्षेत्रमा रास्वपाको बढ्दो क्रेजका कारण। नेकपा एमाले यतिबेला मिसन ग्रासरुट र मिसन 84को दोसाँधमा छ। 2079मा 206 पालिकामा खुम्चिएको एमालेका लागि आगामी निर्वाचन प्रतिष्ठाको विषय बनेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले मिसन 51% को लक्ष्य राख्दै पार्टीलाई सैन्य अनुशासनमा चलाउन खोजिरहेका छन्। एमालेको पछिल्लो रणनीति डिजिटल छ। सदस्यता नवीकरणलाई पूर्णतया डिजिटल बनाएको एमाले 753वटै पालिकामा केन्द्रीय सदस्यहरूलाई खटाएर मिसन पार्टी जागरण सुरु गरेको छ। अन्तर्पार्टी निर्देशनमा स्वीकार गरिएको निराशा र पलायन रोक्न एमाले साङ्गठनिक सुदृढीकरणलाई तीव्रता दिने बताएको छ। एमालेको शक्ति उसको मजबुत सङ्गठन हो, तर नयाँ मतदाताको मनोविज्ञान बुझ्न नसक्दा उसले सहरी क्षेत्रमा ठूलो क्षति बेहोर्नु परेको यथार्थलाई कसरी चिर्छ त्यो भने हेर्न बाँकी छ। यद्यपि एमाले भित्र पनि अहिले नेतृत्व परिवर्तनको बहस चर्को रूपमा चलिरहेको छ। नेकपाका लागि आगामी निर्वाचन अस्तित्वको लडाइँ नै हो। 2079मा गठबन्धनको सहारामा जितेको यो दल अब एक्ला एक्लै लड्दा कति टिक्छन् भन्ने प्रश्न पेचिलो छ। राजनीतिको एउटा अर्को रोचक पाटो भनेको हर्क साम्पाङको श्रम संस्कृति पार्टी हो।
परम्परागत राजनीतिभन्दा फरक ढुङ्गा बोक्ने र वृक्षारोपण गर्नेले पूर्वमा नयाँ लहर ल्याएको छ। साम्पाङले सामाजिक सञ्जालबाटै उम्मेद्वारको नाम मागेर पुराना दलहरूलाई चुनौती दिइरहेका छन्। सांसद आर्यन राईका अनुसार अनिवार्य श्रम गर्ने र इमान्दार छवि भएकालाई मात्र उम्मेद्वार बनाउने उनीहरूको नीतिले स्वच्छ छवि खोज्नेहरूका लागि यो पार्टीमा आकर्षण बढ्न सक्छ। मधेसमा जसपा नेपाल र जनमत पार्टीबीचको वर्चस्वको लडाईँ झन उग्र बन्दैछ। यद्यपि गएको निर्वाचनमा भने यी दलहरू नराम्रोसँग पछारिएका छन्। उपेन्द्र यादव नेतृत्वको जसपा विभाजनपछि कमजोर देखिए पनि लोसपासँगको एकताले केही राहत दिएको छ। यता सीके राउत नेतृत्वको जनमत पार्टीले सङ्गठन विस्तारलाई 24 जेठको केन्द्रीय कमिटी बैठकबाट नयाँ उचाइ दिने तयारी गरेको छ। यता राजावादी पार्टी राप्रपा भने यतिबेला आन्तरिक गृहयुद्धमा छ। राजेन्द्र लिङ्गदेन र धवल शमशेर राणाबीचको टकरावले पार्टी विभाजन भइसकेको छ। आम निर्वाचनको मुख्य प्रतिस्पर्धा पुरानोको अनुभव र नयाँको जोस बीच हुने देखिन्छ। 2084को स्थानीय तहको निर्वाचन नेपालको राजनीतिलाई कि त पूर्णतया नयाँ दिशामा लैजानेछ कि त पुराना दललाई सच्याएर अघि बढ्ने अन्तिम मौका दिनेछ। दलहरूले अहिलेको तयारीले भन्छ, यो निर्वाचन केवल मतपत्रको गणना हुने मात्रै छैन, यो नेपाली जनताको धैर्यता र विवेकको अन्तिम परीक्षा हुनेछ।